आउनुहोस् मेयर साहब, तपाईँले विकास कस्तो गर्नु, विकासको अर्थ के हो हामीलाई बुझाइदिनुहोस्। हामी अबुझ होला, ल हामीले बुझेन होला, उहाँले बुझाइदिनु परेन। यो भनेको यो हो, यसरी यसरी हुन्छ, यसरी जनता यसरी फाइदा हुन्छ भन्ने कुरा बुझाइदिनु परेन। अहिले उहाँले बनाएको नीतिले जनता दिन प्रतिदिन भोकै परेर मर्नु अवस्था छ, जनताको पेटमा लात पारेको छ। हामी यसरी बुझाएको छौँ, यहाँको सबै पार्किङ हटाउने, यहाँको सबै अरू व्यवस्थापन नगर्ने भनेको यहाँको स्थानीय जनताको व्यापार सबै लगाएर अरू ठाउँमा लग्ने प्रायोजित ठाउँमा लागिरहेछ।
जस्तो यो
त्यसकारण उहाँले बाटो गर्नु चाहेको यही कारणले हो। यदि उहाँको नियत शुद्ध मन छ, साँच्चै यहाँ विकासको मोल चाहन्छ भने उहाँले हामीसँग बाटो गर्नुहुन्छ नि, किन बाटो गर्नु चाहन्छ?
यहाँनैदेखि वार्ता र सहमति सहकार्यमा आउनु
सरकार त सर होइन, उहाँले कन्भिन्स गराउनु, हामी त्यति भनेको छौँ। उहाँले विकास निर्माण कसरी गर्नु हामीले कन्भिन्स गराउनु मात्रै भनेको छौँ।
बनाउनै हुँदैन भन्ने पनि होइन, तर
होइन, बनाउनु पहिले तपाईँले बनाउनु हुन्छ कि हुँदैन भने उहाँले के बनाउनु भने थाहा पाउनु पऱ्यो नि परेन। उहाँ एक्लै थाहा पाएर हुन्छ? त्यहाँको वडाहरू सबैले थाहा छैन, बोर्डलाई थाहा छैन, नगर परिषद थाहा छैन भन्दा कसले थाहा पाउँछ? हामी वडा थाहा छैन भन्छ, वडा सदस्य थाहा हुन्छ, कार्यपालिका सदस्य थाहा पाउनु कसले थाहा? उहाँको एक्लो मनले मात्रै यो गरौँ त्यो गरौँ भन्ने हुन्छ। 38जना कार्यपालिका सदस्यलाई यो काम नगरौँ भनेर निवेदन दिएछ, त्यो हुन्छ भनेर पास गर्छ। फेरि यो दोकान कानुन गर्छ, त्यो कानुन गर्दा पनि ल यसको ए हुन्छ, विकासका यस्तो मोडल हुन्छ भनेर उहाँले कन्भिन्स गर्नु पऱ्यो नि। त्यो कुरा किन नगरेको, किन त्योबाट टाढा भागिरहेछ, त्यो कुरा बुझ्नु पऱ्यो नि। अहिले त जसरी जुदाउने लडाउने रहेछ। उहाँले साँच्चै उहाँ इन्जिनियर साहब हो, युवा हो, उहाँले देश विकासको मोडल छ भने नयाँ सहर स्थापना गरौँ न। नयाँ सहर यस्तो हुन्छ, मैले पढेको ज्ञान यो हो र यसरी नयाँ सहर हुन्छ भने उहाँ स्थापित गरौँ न। उहाँले त्यतिकै ज्ञान छ भने उहाँ हामीले हनुमान ढोकाभित्र चाहिँ आकाङ्क्षी बिग्रिरहेछ, त्यो बनाउन न। त्यो बिग्रिएको ठाउँ बनाउनु ध्यान छैन अनि सभ्य ठाउँमा झगडा गरेर मान्छेले न्यु खोजेर जुदाउने कुरा गर्नुहुन्छ। हामीले मेयर साहब त्यस्तो नगर्नुहोस्, हाम्रो आग्रह त्यो हो, त्यस्तो नगर्नुहोस्, बाटो गर्नुहोस्। तपाईँले बुझाउनुहोस् हामीलाई। हामी तपाईँले बुझाएपछि हामी बुझ्छौँ नि, हामी पनि विकास विरोधी त होइन नि। विकास चाहन्छु, विकासलाई व्यवस्थित विकास गर्नु पऱ्यो, विकासले त्यो विकासबाट स्थानीय जनतालाई आर्थिक रूपमा फाइदा हुनु पऱ्यो। युएन आजकल युएन संयुक्त राष्ट्रसङ्घको विकास अवधारणा के छ भने कुनै पनि विकास निर्माणले भौतिक पूर्वाधारबाट विकास होइन, भौतिक पूर्वाधारले स्थानीय जनताले आर्थिक लाभ हुन्छ भने त्यो विकास हो। कुनै पनि भौतिक निर्माणले स्थानीय जनतालाई हानि पुग्छ भने त्यो विनाश हो, त्यो संयुक्त राष्ट्रसङ्घको मान्यता हो। त्यो मान्छेले काम गर्नु पर्दैन। हाम्रो त्यति मात्रै आग्रह हो, अरू केही छैन।
हुन्छ। अब
भनेपछि यहाँहरूलाई बालेन शाहले चाहिँ के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट पारिदिनु पर्यो, होइन त?
एक्ज्याक्टली यही कुरा तपाईँहरू मिडिया मार्फत बालेन शाहको कानमा पुगोस्, ए यसो भनेको छ बालेन जनताले, स्थानीय जनताले ल बाटोमा आओस् भनेर बालेन शाहले आह्वान गर्नुहोस्।
भनेपछि अहिलेसम्म वडा अध्यक्षहरूलाई पनि बालेन शाहले यस्तो गर्दैछौँ, यो हुँदैछ, यो हुने हो भन्ने कुरा भन्नुभएको छैन।
छैन नि, छ भए त वडा चाहिँ यहाँ 32 नम्बरको वडा, 18 नम्बरको सबै वडा यहाँ किन आएको हुन्छ होइन? त्यही बोर्डमै टेबल टक हुन्छ नि, ए हामीले यो बनाउनु लागेको, यो यसो हुन्छ, यसको मोडल यसको यसै जनताले फाइदा हुन्छ भनेर। अनि उहाँ नबुझाएर उहाँले अगुवा एक दुईजना कार्यकर्ता आउनु यहाँ स्थानीय आउनुहोस् भने उहाँले कन्भिन्स गराउने, ए हामी कन्भिन्स ए यो राम्रो हो भनेर हामी उहाँले फुटपाथ हटाउँदा हामीले हटाइदिएन, सहयोग गर्ने सबै हामी नै हो नि, यहाँ स्थानीय हो नि
म्युजिक ठुलो भरियो।
जस्तो यो बाहिर चाहिँ नि के खालको प्रचारबाजी भइरहेको छ भने यहाँ स्थानीयवासी भन्दा पनि दलका कार्यकर्ताले बालेनलाई अवरोध गरे भन्ने खालका त्यो प्रचारबाजी पनि भइरहेको छ कि
होइन। अब त्यो कुरा तपाईँ आफै भन्नुहोस् कि दलको कार्यकर्ता स्थानीय के दलको कार्य स्थानीय हुँदैन? दलको कार्य स्थानीय हुँदैन? सबै कार्य स्थानीय बासिन्दा हो कि सबै। तर यहाँ हाम्रो आमाहरू आएछ, दिदीहरू आएछ, कहिले कुनै राजनीतिक पार्टीमा मान्छे आइरहेछ, सबै मान्छे आइरहेछ। यत्रो मान्छे तपाईँले अघि नै बिहान यत्रो मान्छे आइरहेछ, त्यो सबै दलको कार्य हुन्छ र? सबै हुन सबै। तर यो कुरा हो कि सबै दलको विरोध छ, त्यहाँ काङ्ग्रेसको पनि विरोध छ, कम्युनिस्टको विरोध छ, एमालेको छ, माओवादीको छ, राप्रपाको छ, सबै दलले चाहिँ त्यो कुरा हामीले बुझाइदेऊ भनिरहेछ। त्यो बुझाउनु पर्यो। यो बुझाउनु नसक्नु मेरो कमजोरी के कसको कमजोरी
यो मिडिया पनि अलिकति बायस भएको हो एकतर्फी किनभने तपाईँहरूको आक्रोश देख्दाखेरि
होइन? मिडियालाई म भन्दिनँ, मिडिया हाम्रो देश हामीले नि, हाम्रो देश विकास भएन, हाम्रो देशमा यो बिग्रियो त्यो बिग्रियो कारण के भने कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले, कुनै पनि इन्स्टिच्युटले आफ्नो धर्म निभाएन। पहिला पहिला मैले अघि नै भने कि पहिला पहिला नेताहरूले गलत गर्दाखेरि मिडियाले सही कुरा ल्याइदिन्छ होइन। अहिले नेताको गलत कुरालाई सही भनेर प्रस्तुत गरेको छ, यस्ता पनि छ। यस्तो कुरा
भनेको मेयर बालेन शाहले जे गर्यो यहाँ आउने मिडियाले चाहिँ त्यही गीत गाउने काम भयो, त्यही भएर स्थानीय अलिकति आक्रोश केही मिडिया।
गीत गाउनु सबै मिडिया भन्ने है मैले, तर त्यस्तो मिडिया पनि छ, तपाईँहरू देख्नु भएको छ। उदाहरणको लागि म त्यहाँ रात त्यहाँ फास्ट ट्र्याकको गाडी कुद्यो, भक्तपुर काठमाडौँ फास्ट ट्र्याकको रातो पोत्यो, ए मेयर बालेनले रातो सहरमा रातो भनेर सुनेको सुन्नुहुन्छ, त्यो हो कि होइन? अनि दोस्रो चाहिँ धरोहरको पार्किङ बनायो, त्यसले गर्दा त्यो केपी ओलीले बनाएको थियो, ए पार्किङ बालेन मेयरले बनायो भन्नुभयो, हो कि होइन? तेस्रो कुरा सङ्घीय पूर्वाधार मन्त्रालय के भन्छ, पूर्वाधार मन्त्रालयले राम्रो ग्लास I ग्लासको ट्रान्सपरेन्सी बस त बनायो, ए बालेनको सहरमा ट्रान्सपेरेन्ट बालेन बनायो, कसले बनाएको? उसले बनाएको? यस्ता भ्रम चिरेन,
बालेन
यस्तो चिरेन, यस्तो भएन, यस्तो भएन, यस्तो कुरा गर्नु भएन। हाम्रो यति मात्रै अनुरोध के,
ठिक छ, यो तपाईँहरूले बिहानैदेखि विरोध गरिराख्नु भएको छ होइन? यो
हामीले विरोध होइन भने यो विरोधको हामी गुन्जाइसै होइन। हामीले मेयरले के गर्नु खोजेको मेयर हामीले सुनाइदियो, हामी यसमा यो कुरा सुन्न चाहन्छौँ मात्रै भनेको छौँ। हामी कसैको विरोध गर्न चाहन्न। किन विरोध गर्नु पर्यो? यहीँ काठमाडौँ जनताले दिएको मेयरको भोट जिते जिता हो, जिता किन विरोध गर्नु पर्यो?
होइन, सहमति र सहकार्यमा आउनु पर्यो भनेर भन्दै गर्दाखेरि डोजर आइसक्यो यहाँ होइन?
तर उहाँले गर्नु खोजेको के हो? हो, उहाँ जनताको नेता हो कि होइन? उहाँले गीत गाएछ नि, जनताको बोल्ने कोही छैन, गीत गाएर भोट मागेको होइन। आज हामी निमुखा हुँदाखेरि हाम्रो सहारा भन्नु पर्दैन, आज हामी तोरा भन्दाखेरि हाम्रो सहारा भन्नु पर्दैन।
गरिबीको
तानाशाही भन्ने मेरो निर्णय गर्छ कि मेरो कानुन गर्नुपर्छ, तपाईँले लाग्नै पर्छ। तानाशाही चलाउने तानाशाही भएन यो
यो दायाँ बायाँ फुटपाथ बढेसँगै यहाँको व्यापार व्यवसाय चाहिँ घट्ने हो तपाईँहरूको निष्कर्ष
होइन। कुनै पनि प्रश्नको उत्तर किन, कसरी, के को लागि भन्ने हुन्छ, त्यसको जवाब तपाईँले होइन मेयरले दिनु पर्यो। मेयरको भिजन के छ भनेर तपाईँ मेयरसँग सल्लाह गरेर आएको छ, मेयरले तपाईँ यसो भन्नु भनेको हो? भन्नुहोस् तपाईँ पत्रकार हो, तपाईँ थाहा छ मेयरले के गर्न खोजेको हो?
होइन? समग्रमा बुझेको त फुटपाथ बढाउन खोजेको।
तपाईँले त्यसको अर्थ के विकास? कुनै पनि विकास निर्माण अवधारणा के, किन, कसरीबाट प्रश्न हुन्छ कि त्यस प्रश्न हल गरेर चल्नुहुन्छ। कुनै इथिक हुन्छ होइन, थिम्स हुन्छ। विकास निर्माणको अवधारणा के हो? थिम्स हुन्छ। त्यो थिम्सबाट उत्पन्न भएपछि अनि त्यहाँको के, किन, कसरीको प्रश्न हल हुन्छ। त्यो प्रश्नको हल भएछ, किन पनि थाहा छैन, कसरी थाहा छैन, के को लागि पनि थाहा छैन।
अब ठ्याक्कै यसको निकास के हो भनिदिनुहोस्, अन्त्यमा छौँ।
अन्त्यमा हाम्रो केही छैन। मेयर बालेन शाहले ल स्थानीय जनता मैले यसरी विकास गरेको, ल आउनुहोस् वार्तामा आउनुहोस् भन्नु पर्यो। भागेर भागेर जानु भएन, स्केप हुनु भएन, नगरपालिकामा गएर कुन कार्यालयमा बस्ने थाहा हुनु भएन। जनताको मत हो भने म यति बजेसम्म यति बजेसम्म कार्यालयमा बस्छु भनेर सूचना दिनु पर्यो। हामी उहाँ समय दियो भने उहाँको समय अनुसार हामी जान्छौँ त्यहाँ। अब कुन बेला भेट्ने हामी? भात नभएन बोल्ने, तपाईँ पत्रकार हो। त्यसकारण त्यो कुरालाई हामीलाई बुझाइदिनु पर्यो, कुरा यति मात्रै हो होइन। त्यसकारण वार्ता मार्फत चाहिँ कुनै पनि समस्याको समाधान गर्नु पर्यो
जस्तो तपाईँले सहमति सहकार्य भन्दै गर्दाखेरि बिहानैदेखि होइन यसरी तपाईँहरू बस्नु भएको छ, सहकार्य हुनुपर्छ अनि के गर्ने निचोडमा पुगौँला भन्दै गर्दाखेरि यहाँ डोजर ल्याएर अथवा भनौँ यो एक किसिमको पेलेरै जान खोजेको जस्तो पनि देखिन्छ।
होइन। यस बिहान म पनि 6:30 बजे आएँ, नगर प्रहरीका प्रमुख पनि 6:30 बजे आयो। मैले उहाँलाई सुरुमै भनेको यो यसरी नगर्नुहोस्, एकचोटि मिटिङ बोलाउनुहोस्, तपाईँलाई जुन बेला भन्नुहोस् बोलाउनुहोस्, हामी सबै आउँछौँ भनेर हामीले भने। त्यसपछि त्यसको कुरा त्यही कुरा ठ्याक्क हाम्रो 32 नम्बरका वडा नवराज पराजुलीले सरले पनि भन्नुभयो, तर मानेन। पुलिस ल्यायो, झन् बढायो, झन् बढायो। नगर प्रहरीको अधिकार छ कि लट्ठी ल्याउने अधिकार छैन, अझ लट्ठीसम्म ल्याएर हामीलाई तर्साउनु खोज्यो भन्दा सके दमनै गर्नु खोज्यो होइन। यो तपाईँले मिडियाले बुझ्नुहोस् न, यसको अर्थ के हो?
सुन्नु न सर, यो दिउँसोमा त रोक्नु भयो तपाईँहरूले होइन, यो रातिमा खन्ने सम्भावना कतिको छ?
अब त्यो कुरा उहाँहरूले कुरा हो, त्यो कुरा हामी उहाँको मनमा के छ हामी जान सक्दैनौँ, तर हामी जनता हो, हामी जनता पर्दाखेरि धर्ना दिन्छौँ।
हजुर हजुर, यहाँ टेन्टहरू गाडेको देखिन्छ होइन, तपाईँहरू सबैजना यहीँ बस्नुहुन्छ रातिमा?
त्यसकारण मैले भने नि हामी जनता हो, कसैको कुरा मनको कुरा जान्छ छैन, उहाँले गर्छ कुरा, तर हामी जनता हरदम निगरानी बस्छौँ, त्यहाँ दिन होस् रात होस् निगरानी बस्छौँ हामी।
हजुर हजुर हजुर। ए, त्यो बालेनसँग समन्वय नभइकन यो बढ्दैन काम, त्यसमा सरकारी हुनै पर्यो।
होइन, सहकारी हुनुपर्ने हुनुपर्ने। तपाईँले के गर्नु खोजेको भने हामीले यति त बुझाइदिनु पऱ्यो नि, होइन र?
पर्यो।
होइन, त्यो नबुझाइकन आजकल तपाईँको घर आँगनमा विकास निर्माण गर्न आयो भने तपाईँले ए वडाज्यू के गर्नुभएको तपाईँले सोध्नुहुन्न हुन्छ नि, होइन? हो, त्यति मात्रै सोध्नु खोजेको।
हजुर, सोध्छ। हस् हस्, thank you. हजुर, हुन्छ, धन्यवाद।
हस्, thank you. कसको?
मेरो त thank you है।
Thank you.